राष्ट्रवादी नेता शेखर जङ रायमाझी सरलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अब सरले यो अन्तरिम सरकारको कसरी हेरिराख्नु भएको छ यो घटनाक्रमलाई?
बडो राम्रो प्रश्न सोध्नुभयो। अब हेर्नुहोस्, यो अन्तरिम सरकार त इलिगल छ। अब संविधानले यो सरकार चिन्दैन, सरकारले चाहिँ संविधानभित्र बसेर काम गर्छु भनेको जुन अवस्था छ, एउटा जटिल चाहिँ अवस्था म देख्छु। अब तपाईँको चाहिँ संविधानभित्र बसेर चाहिँ यो समाधान हुन्थ्यो भने हिजो त्यत्रो रक्तपात हुन्थेन, त्यसरी जनता सडकमा ओर्लिन्थेनन्। जब एउटा सुनामीको रूपमा सडकमा ओर्लियो जनताहरू, त्यो जनताले चाहिँ तपाईँको यो संविधानभित्र समाधान भएको भए जनता सडकमा आउँथेन। र यसले के देखिन्छ भने यो अन्तरिम संविधानबाट आजको नेपालको कुनै पनि समस्याको समाधान सम्भव छैन।
यो सरकारको जो कार्यदिशा छ नि चुनाव, यो चुनावको सम्भावना चाहिँ के देख्नुहुन्छ?
चुनाव त हुँदैन, चुनाव कसरी हुन्छ?
त्यसको कारण चाहिँ के देख्नुहुन्छ नहुनु पर्ने?
अब दलहरूलाई ठुलो वज्रपात भएको छ, उनीहरूलाई सम्हाल्नै टाइम लाग्छ, उनीहरू तत्काल सम्हालिएर आउने अवस्था छैन। दलभित्र हेर्नुहोस्, काङ्ग्रेसभित्रको किचलो त देखिहाल्नुभयो, गगन थापाको कुरा, शेखर कोइरालाको कुरा, शेरबहादुर देउबा पक्षको कुरा, अब तपाईँको कि पार्टी फुट्ने होइन, एउटाले विशेष महाधिवेशन नभई हुँदैन भनिरहेको छ, अर्ली महाधिवेशनको कुरा गरिरहेको छ, उतापट्टि चाहिँ उनीहरू पन्छाएर वैशाखमा पुर्याउन कोसिस गरिरहेको छन्। र यो जुत्दै जुत्दै गएर चाहिँ तपाईँको कि पार्टी फुट्छ कि चाहिँ यो किचलो बढेर जान्छ। किचलो बढेर गयो भने चुनावमा चाहिँ भाग लिन सक्ने अवस्था हुँदैन होइन, चुनाव पर सार्ने कुरा आउँछ। यदि तपाईँको चाहिँ चुनाव हुने अवस्थामा त उनीहरू अहिले सम्हालेर आएकै छैनन्, उनीहरूको चाहिँ नेता कसको नेतृत्वमा जाने, कसरी भाग लिने भनेर चाहिँ जुन छ नि त्यो अवस्थै छैन। कङ्ग्रेसको हेर्नुभयो, एमालेको देखिहाल्नुभयो, एमालेको तपाईँको त्यहाँभित्र ओलीलाई चाहिँ नेतृत्व मागे मागै छन्, विद्या भण्डारीको कुरा सल्टेकै छैन, विद्याजीलाई ल्याउनु पर्छ भन्ने पक्ष छ। अर्को चाहिँ फेरि चाहिँ जेनजीहरूको चाहिँ तपाईँको युवा ल्याऊ भन्ने माग छ। अब त्यहाँ फेरि ओली चाहिँ तपाईँको अन्तिम सरकारको प्रधानमन्त्री भावनाले सारा देशको चाहिँ तारो उनी नै छन्। उनी फेरि तपाईँको चाहिँ आयो भने त्यहाँ अर्को एउटा चाहिँ तपाईँको विद्रोह हुन्छ। अब तपाईँको चाहिँ अर्को माधव नेपाल प्रचण्डहरूको अवस्था देखिहाल्नुभयो, भागा भाग कतिवटा 8वटा 10वटा टुक्रा टुक्रा भएर अनि कसरी चाहिँ तपाईँको सर्भाइभ गर्ने भनेर हिँडेको अवस्था छ। यो अब दलहरूको। अब एनजिओको देखिहाल्नुभयो, तपाईँको चाहिँ रविलाई चाहिँ जेलभित्र छन्, बाहिर निस्केकै छैन। अब तपाईँको ऊमाथि नै तपाईँको अनेक अब त्यो जेल तोड्ने, भाग्ने, भगाउने यी आरोपहरू छ। सहकारीको पैसाको चाहिँ तपाईँको समाधानै भएको छैन। अनि अन्त तपाईँको चाहिँ उता विद्रोह भएर सुमनाहरूले पार्टी छोडेर हिँडिरहेको अवस्था छ। र एउटा ठुलो तपाईँको चाहिँ जेनजी आन्दोलनले एउटा नकारेको अवस्थामा चाहिँ त्यो पनि तपाईँको चुनावको अवस्थामा चुनावमा चुनाव जित्ने अनुहार त्यहाँभित्र छँदै छैन है। सारा चाहिँ तपाईँ गुपचुप भएर चाहिँ बाहिर निस्किने हिम्मत, बोल्ने हिम्मत गरिरहेको छैनन्, त्यो अवस्था छ। अब यतापट्टि तपाईँको जेनजीहरू चाहिँ कतिवटा टुक्रा छन् है, कोही चाहिँ तपाईँको कुलमानलाई बोकेर हुन्छ कि भनेर पछि लागिरहेछन्, कोही बालेनलाई बोकेर हुन्छ कि भनिरहेको छन्, बालेनले पनि पार्टी खोल्ने चाहिँ आँट गरिरहेको अवस्था छैन। अब यो अवस्थामा चुनाव कसले लड्ने त? चुनाव कसले लड्ने? र अहिले मैले आजै तपाईँको त तपाईँले प्रश्न गर्नुभयो, आजै मैले त्यहाँ सुदन गुरुङको एउटा स्ट्याटस हेरेको थिएँ, यदि हाम्रो माग पुरा भएन भने चुनावै हुन दिँदैन भनेर चाहिँ सुदनले चाहिँ बोलिरहेको छ। अर्को ग्रुपले चाहिँ हाम्रो मागै होइन, यो 84को चुनावलाई 82मा हामीले ल्याउन खोजेकै होइन, हाम्रो माग त प्रत्यक्ष निर्वाचित हो, संविधानमा यो संशोधन नभइकन चाहिँ हुँदैन भनेर बोलिरहेको अवस्था छ। अब यो अवस्थामा कसरी तपाईँको चाहिँ चुनाव हुन्छ? र अर्को कुरो तपाईँको सिजनको हिसाबले पनि आजसम्म नेपालमा फागुन महिनामा चुनाव गर्न सकेको अवस्था छैन। किनभने फागुन वैशाखको चुनावमा त हिउँ परेर पहाडमा समस्या आउँछ हिमालमा, भनेदेखि चाहिँ फागुनमा कसरी चुनाव गर्ने?
अर्को कुरो तपाईँको चाहिँ पुलिसको मनोबलको कुरा तपाईँले सुनिहाल्नु भएको छ, पुरै मनोबल गिरेको अवस्था छ। त्यो मनोबल गिरेको प्रहरीले मनोबलै नउठिकन कसरी समाधान गर्छ? शान्ति सुरक्षाकै हिसाब छ। तपाईँको दसौँ हजार कैदी बाहिर छन्, 1000 2000 कति नाल बन्दुक बाहिर छ, हतियार है। यो अवस्थामा चुनाव शान्तिपूर्ण हुन्छ, चुनावमा मान्छेले भाग लिन्छन्, चुनावबाट समाधान आउँछ यो चुनावबाट भनेर चाहिँ यो नमागेको थोपरिएको चुनाव, यो रामचन्द्रको अनेक जुक्ति गरेर निकालेको चुनावमा कसले भाग लिने, बुझ्नु भएन। सबभन्दा ठुलो कुरो चाहिँ के छ ध्रुव सर भने, जुन आन्दोलन भयो जेनजीहरूको, 23 गते जेनजीहरूले आन्दोलन गरे, जेनजीमाथि अत्याचार भयो, अन्याय भयो, क्रूर हिंसा भयो। त्यसको प्रतिरोधमा 24 गते सुनामी जस्तो गरेर हर घरबाट जनता उठे, बुझ्नु भएन। त्यो सुनामीले, त्यो आन्दोलनले राष्ट्रपतिको घर जलायो, राष्ट्रपतिको निवास जलायो, राष्ट्रपतिको अफिस जलायो, राष्ट्रपति ज्यान जोगाउन भागेर हिँडे, बुझ्नु भएन। गद्दी छोडेको राष्ट्रपति, भागेको राष्ट्रपति, गद्दी छोडेर भागेको तपाईँको चाहिँ प्रधानमन्त्री, दलका नेताहरू सम्पूर्ण जोखिममा थिए। जनताले भेटेको भए टुक्रा टुक्रा बनाउने अवस्था थियो, लास हुन्थे यी। भागेर जब तपाईँको सत्तै छोडेर हिँडेपछि तपाईँले के बुझ्न पर्यो भने जुन नेताले यो संविधान बनायो तिनीहरू नै जनताले भगाइदिइसकेपछि यो संविधानको अस्तित्वै रहेन, उनीहरूले बनाएको संविधानको अस्तित्व रहेन, बुझ्नु भएन। सेनाको कमजोरीले, सेनाको आफ्नो जागिर बचाउने, बुझ्नु भएन, को स्वार्थले चाहिँ यो भागेको राष्ट्रपतिलाई समातेर अनि तपाईँको चाहिँ जेनजीहरूलाई तपाईँको वार्ता गराएर, बुझ्नु भएन, गराएर बनाएको यो हुनाले यो सरकारले कुनै पनि काम माखो मार्न सक्दैन। हेर्नुहोस्, तपाईँको चाहिँ राजदूतहरूलाई खारेज गर्यो, अदालतले त्यो राजदूतलाई फेरि बहाली गरिदिइसक्यो। हेर्नुहोस् है, भूमि आयोग खारेज गर्यो, भूमि आयोगलाई बहाली गरिदिइसक्यो। अब तपाईँको त्यही संविधान छ, त्यही संविधानबाट यिनैले बनाएका चाहिँ न्यायाधीशहरू छन्। अब यो प्रधानमन्त्रीले कुन काम गर्ने, के चाहिँ गर्न सक्ने, तपाईँ हेर्दै जानुहोस्। अब केही दिनपछि यो निर्वाचन सार्छन्, त्यसपछि पनि हुँदैन र आखिरीमा समाधान भनेको यो संविधानको खारेजी हो। यो संविधानलाई निलम्बित नगरिकन आजको नेपालको समस्या समाधानै छैन। जति जति यो काम गर्नलाई ढिलो हुन्छ त्यति त्यति यो देशमा अशान्ति बढ्छ, देशलाई चाहिँ नोक्सान हुन्छ।
यो सरकारको जो कार्यदिशा छ त्यसमा तपाईँको शङ्का छ, प्रश्न छ होइन? यो साँच्चै राजनीतिक दलहरू भागिसकेका राजनीतिक दलहरू फेरि फर्केर जो हुङ्कार अहिले देखाइरहेका छन् नि, यो साँच्चै कसरी सम्भव हुन्छ? यो घटनाक्रम चाहिँ तपाईँलाई आश्चर्य लाग्दैन?
हो, मलाई आश्चर्य भन्दा पनि मैले त पहिले देखेको कुरा हेर्नुहोस्, जेनजीमा चाहिँ सङ्गठन थिएन, नेतृत्व थिएन, बुझ्नु भएन। तपाईँको चाहिँ एउटा चाहिँ तपाईँको चाहिँ नजानेका मान्छेहरू थिए, त्यसलाई तपाईँको त्यो जेनजीका केही मान्छेहरू जो एनजिओबाट पालित पोषित थिए, बुझ्नु भएन, उनीहरूले त्यो समस्या आउला भन्ने कल्पना पनि गरेका थिएनन्। राज्यको चाहिँ त्यो स्कुले विद्यार्थीमाथि जुन किसिमको निधारमै ताकेर हान्ने, छातीमै ताकेर हान्ने जो रक्तपात भयो नि, त्यसले जनता जागे, जनता उठे, आक्रोश।
आक्रोश।
त्यसरी कुनै पनि राज्य सत्ताले मान्छे मार्दैन। त्यो ज्यादै चाहिँ तपाईँको चाहिँ निर्मम हिंसा देखेपछि जनता जागरुक भयो र त्यो जनताले तपाईँको चाहिँ विद्रोह गरिसकेपछि सेनाले चाहिँ सबैलाई एउटा सर्वपक्षीय सम्मेलन गराएर समाधान गर्नुपर्थ्यो। जो जो स्टेक होल्डर हो, जेनजीभित्र पनि कतिवटा होलान्, दलहरू पनि होलान्, परम्परावादी शक्ति, राष्ट्रवादी शक्तिहरू पनि होलान्, यो सबै शक्तिलाई एक ठाउँमा ल्याएर सबैको कुरा सुनेर सर्वपक्षीय सम्मेलनबाट निचोड निस्केको भए त्यसको हल हुन्थ्यो। यहाँ के भयो भन्नु होला भने अब सेनाले पनि तपाईँको चाहिँ अब जानेन भन्नुहोस् न, अब त्यही त्यो जनताले फ्याँकेको राष्ट्रपति ल्याएर समाधान गर्न खोज्यो।
अब जस्तो राजालाई पनि अफर थियो, तर राजाले चाहिँ सर्वपक्षीय सबै राजनीतिक दलले नस्वीकारेसम्म म फिर्ता हुँदिनँ,
ठिक हो त, सेनाले भन्दैमा राजाले चाहिँ जानुपर्ने भन्ने छैन नि। राजाले अब देशमा त दल त छ नि, दलहरू त देशको वस्तुस्थिति हो नि। त दलहरूको सहमति चाहिँ उनले आवश्यकता महसुस गर्नु भनेको राजै आइसकेपछि पनि शान्ति सुव्यवस्था कायम गरेर देश चलाउन त दलहरूको पनि साथ चाहिन्छ नि त, होइन र? त्यहाँ चाहिँ तपाईँको चाहिँ दलको सहमति नभइकन त्यहाँ दमन गरेर जाने कुरो त छैन। त्यसकारण उनले दलको सहमति खोजे, त्यो स्वाभाविक थियो। दलको सहमति गराउनको लागि त सर्वदलीय सर्वपक्षीय सम्मेलन गर्नु पर्थ्यो नि सेनाले।
देशलाई निकास दिएनन् भनेर राजाको आलोचना पनि हुन्छ कि बेला बेलामा। त्यो बेलामा राजाले लिनु पर्थ्यो त्यो।
अब राजालाई हेर्ने दुईटा दृष्टिकोण छ कि, एउटा अब तपाईँको राजाले गर्ने शासन भन्ने एउटा दृष्टिकोण छ, एउटा राजा संरक्षक भएर अभिभावक भएर बस्ने एउटा दृष्टिकोण छ। अब राजाले तपाईँको चाहिँ शासन गर्ने भन्ने दृष्टिकोणले हेर्दाखेरि अब त्यो सेनाले भनिसकेपछि चाहिँ राजाले जागरुक भएर चाहिँ जानु पर्थ्यो भन्ने एउटा दृष्टिकोण भयो, होइन? एउटा चाहिँ अभाविकीय जिम्मेवारीमा बस्थ्यो हो भने दलीय सहमति चाहियो नि। एउटा दलीय सहमति गराएर सेनाले चाहेको भए सबै दलका चाहिँ नेताहरू त उनको अन्डर एरेस्ट थिए त, सेनासँगै थियो त, सेनाले बचाएर बचाएर लुकाएर राखेको थियो। सबै दलहरूलाई सहमति गराएर जान सक्थ्यो, त्यो चाहिँ बाटो थियो, जानुपर्ने बाटो। तर त्यसो नगरेर सेनाले चाहिँ राष्ट्रपतिलाई जबरजस्ती जिम्मा लगायो, अब त्यो भाग्या राष्ट्रपतिलाई बोलाएर ल्याएर अनेक गराएर होइन गर्यो र संविधानले नचिन्ने, बुझ्नु भएन? अब तपाईँको चाहिँ मान्छे ल्याइसकेपछि संविधानले नचिनेको मान्छे ल्याएपछि त्यो मान्छेले पनि संविधान चिन्न जरुरी हुँदैन नि त। प्रधानमन्त्रीले पनि संविधान चिन्दिनँ भन्नु पऱ्यो नि। संविधानलाई निलम्बित गरेर अन्तरिम संविधानबाट गएको भए समाधान थियो। र अझ पनि तपाईँको चाहिँ म के भन्छु भन्नु होला भने अझ पनि प्रधानमन्त्री र राष्ट्रपतिहरूले सर्वदलीय सम्मेलन गराएर सर्वपक्षीय गोलमेज सम्मेलन भन्छ कि, गोलमेज सम्मेलन गराएर समाधानतिर नजाने हो र यही चुनावको रटान लिएर जाने हो भने अब यो 1-2 महिनाभन्दा यसको भविष्य छैन।
जस्तो तपाईँले बारम्बार यो सरकारलाई, यो अन्तरिम सरकारलाई जसरी एनजिओको सरकार भनिराख्नु भएको छ नि, त्यो एनजिओको सरकार मात्रै नभएर अहिले टिओबीसँग पनि जोडेर आलोचना भइरहेको छ होइन।
हो,
भगवान बनाइएका मान्छेहरूलाई पनि अहिले आलोचना हुन थाल्यो। यो यति आलोचनाको पात्र बन्नुपर्ने अवस्था हो अहिले?
यस्तो कस्तो हुन्छ भन्नुहोला भने तपाईँले जुन किसिमले आन्दोलनमा टिओबीको एक्टिभिटी हेर्नुभयो होइन, अहिले टिओबीको नाममा आएको जसको नेतृत्व गरेर आयो उसको नागरिकतै तपाईँको चाहिँ डुप्लिकेट, उसको पृष्ठभूमिहरू नै खतरनाक रूपले चाहिँ सधिन्न रूपमा आइरहेको छ। हेर्नुहोस् है, एकातिर त्यो देखिन्छ, अर्कोतिर चाहिँ तपाईँको त्यत्रो मोटरसाइकल र्याली त्यो टिओबीको त्यो देख्नुभयो, अर्कोतिर तपाईँको चाहिँ पानी बाँडेका, खर्च गरेका, वाकीटकी बोकेका, त्यो एक्टिभिटी चाहिँ आन्दोलनभित्र देखिन्छ नि। त्यो शङ्कास्पद आन्दोलन छ। एकातिर त्यो छ भने अर्कोतिर तपाईँको चाहिँ झन्डै 90 करोड रुपियाँ चाहिँ तपाईँको चाहिँ 90 करोड रुपियाँ बराबरको होइन होइन, हामी नेपालको खातामा झन्डै 90 करोड रुपियाँ चाहिँ पैसा आएको त हिसाब किताब त जनतालाई दिएको छैन नि।
यो आन्दोलनमा खर्च भएको भन्ने आइरहेको।
त्यो हिसाब किताब कहाँ गयो त? त्यसको नि खोजी हुनु पर्यो। अनि तपाईँको एकैचोटि तपाईँको बालेन भनेर त्यहाँ कुरा आयो होइन, एकैचोटि चाहिँ सुशीला कार्की भनेर जुन कुरा आयो, जुन किसिमले सरकार निर्माण भइरहेको छ त्योमा त्यसमा आएका नामहरू, भएका मन्त्रीहरू, सिफारिस गरेका मान्छेहरू तपाईँ हेर्नुहोस् त, टोटल तपाईँको चाहिँ जेनजीको हातमा कहाँ छ र अहिले? वास्तविक जेनजीको हातमा न सरकार छ न उनीहरूको हातमा यो तपाईँको चाहिँ यो तपाईँको मार्ग भनौँ न, तपाईँको मार्गचित्र छ। अहिले त पुरै त्यो एनजिओकरण छ नि। एनजिओले चम्काएका, लगानी गरेका होइन, एनजिओबाट पैसा खाएका मान्छेहरूको त बाहुल्य देखिन्छ। तपाईँको चाहिँ हेर्नुहोस् न, तपाईँको त्यो सबै मान्छेहरू यो जुन अहिले मन्त्री भएका छन् यी सबै एनजिओको कुरा कतै न कतै एनजिओसँग जोडिएका, एनजिओसँग नजिक भएका।
अमेरिकी फन्डेड एनजिओका हाकिमहरू प्राय छन्।
हजुर,
तिनीहरूले ग्रो गराएर यो आन्दोलन त्यसो भने हामीले कसरी बुझ्ने त यो आन्दोलन?
होइन, अब आन्दोलन यस्तो हुन्छ कि आन्दोलन सबै एनजिओले गराएको हुँदैन, आन्दोलन चाहिँ तपाईँको जनताहरूले नै गरेका हुन्छन्। जो विद्यार्थीहरू आन्दोलनमा गए त्यो सबै एनजिओले पठाएको होइन, उनीहरूले देशको आफ्नो समस्या, हामीले जे भोगेर आएको हो, हामीमाथि जो अन्याय, अत्याचार, पीडा, भ्रष्टाचार, कुशासन, जुनको लोडले चाहिँ जुन उनीहरूको भविष्य अन्धकार भयो, उनीहरूले भविष्य अन्धकार भयो, जीवनयापन गर्न गाह्रो भयो, होइन? तपाईँको अझै तपाईँको चाहिँ त्यो नेपो किड्सहरू, नेपो बेबीहरूको ट्रेनै आइरहेको थियो, होइन? यहाँ चाहिँ तपाईँको सर्वहाराको चाहिँ नेता हुँ भन्ने, गरिबको कुरा कहिले गर्न नछोड्ने, छोरछोरी लगेर अमेरिका पढाउने, हिजो चाहिँ तपाईँको जनताको छोरछोरीलाई ल्याएर जना बुजुर्ग शिक्षा भनेर ल्याएर तपाईँको चाहिँ सारा स्कुल भत्काउँदै हिँड्ने, सारा मान्छेलाई चाहिँ बन्दुक बोकाउने, तपाईँको चाहिँ लडाइँमा ल्याउने, आज आफ्नो छोराछोरी अमेरिका राखेर पढाउने।
यही सरकारका मन्त्री प्रधानमन्त्रीका छोराछोरी पनि
त्यही त प्रधानमन्त्री, त्यही त म एउटा गजब राष्ट्रमा सबभन्दा ठुलो त राष्ट्रपति भन्नुहोस् न, जुन देशको राष्ट्रपतिको छोरो नेपाल अट्दैन त्यसलाई राष्ट्रपतिको पद खान नैतिक दृष्टिकोणले दिन्छ? यो संसारमा सुन्नु भएको छ? जुन देशको प्रधानमन्त्रीको छोरो उहाँ बेलायतमा बसिरहेको छ छोरा बुहारी, त्यसले यहाँ नेपालमा चाहिँ शासन गर्न नैतिकताले दिन्छ भन्नुहोस् त? तपाईँको अझै हेर्नुहोस् न, सबै मन्त्रीहरूको हेर्नुहोस्, कुलमानको हेर्नुहोस्, तपाईँको चाहिँ सबैको हेर्नुहोस् न, सबैको प्रायः सबैका चाहिँ विदेश, पाएसम्म विदेश। अनि यिनले देश बनाउँछन् त? यिनीहरू त्यो कुर्सीमा जान नैतिक रूपमा योग्य छन्? जनताले कसरी बुझ्ने?
त्यो यो सरकारमा आएपछि जति आलोचित भए नि, यो आलोचना हुनुको पछाडि अब के यिनीहरू युज एन्ड थ्रोको प्रोसेसमा गइसके भन्ने बुझ्ने कि कसरी बुझ्नुपर्छ?
होइन, भएको कुरो के हो भन्नला भने एनजिओले जेनजीको तपाईँको चाहिँ नेतृत्व एनजिओले हाइजेक गर्यो। सुदन गुरुङ बालेनहरूको हातमा पुग्नु भनेको हो, त्यो चाहिँ तपाईँको चाहिँ ऊ नै हो, त्यो हाइज्याकै हो। त्यसपछि उनीहरूले यो किसिमको चाहिँ अमेरिकन फन्डिङ एनजिओका मान्छेहरू ल्याए, चाहे सुशीला कार्की भन्नुहोस्, चाहे कुलमान भन्नुहोस्, चाहे महावीर पुन भन्नुहोस्, चाहे रामेश्वर खनाल भन्नुहोस्, बुझ्नु भएन? तपाईँको आजको यिनले गरेको कामहरूको पनि तपाईँ चाहे जगदीश खरेल भन्नुहोस्, यी सबै तपाईँको चाहिँ एनजिओमा काम गरेका मान्छेहरू यिनीहरू आए। अब यिनीहरूले तपाईँको यिनीहरूबाट समाधान थिएन, तर यहाँ के गर्यो भने राष्ट्रपतिलाई अनेक जुक्ति गरेर यो संविधान बचाउनु थियो, बुझ्नु भएन? आफू फेरि तपाईँको राष्ट्रपति भइरहनु थियो र आफ्ना दलहरूलाई बचाउनु थियो। यतापट्टि तपाईँको चाहिँ अब त्यो अवस्थामा चाहिँ अब यो तपाईँको त तपाईँ एउटा कुरा मान्नुहुन्छ, आज चाहिँ माधव नेपाल र चाहिँ प्रचण्डले यो सुशीला कार्कीलाई हामीले बनाएको हो, यो संविधान हामीले बचाएको हो भनिरहेको छन् नि। त्यो एनजिओ र यिनीहरूको चाहिँ इन्ट्रेस्ट मिल्यो, एनजिओको इन्ट्रेस्ट र यिनीहरूको इन्ट्रेस्ट मिलेर यो कुरा बन्यो। तर बनेर के गर्ने, बनाएर के गर्नु, समाधान छैन। अब तपाईँ हेर्दै जानुहोला, यो अहिले दसैँ तिहार छठ पूजाले चाहिँ नेपालीहरूको चुप लागे, अब केही दिन धान भित्राउनलाई चाहिँ 10-15 दिन अरू होला, त्यसपछि सबै जनता सडकमा आउनेवाला छन्। र तपाईँले जेनजीको यो त्यो आन्दोलनलाई तपाईँले पार्ट 1 मान्नुहोस्। अब जेनजी पार्ट 2 चाहिँ यो जेनजी मात्रै होइन, एक्स वाइ जेड सबै आउनेवाला छन्। त्यो किसिमको आन्दोलन चाहिँ हुनेवाला छ र यो संविधान पनि रहने छैन, यी सुशीला कार्की पनि रहने छैनन्, न यो रामचन्द्र नै रहनु छ, न रहन आवश्यक छ, न रहन्छन्।
अब जस्तो यो एनजिओको कुरा फेरि मैले अलिकता जोडेँ, यो जति बारबारा फाउन्डेसन, सन्दुक रोहित होइन, म जोडीहरू, अहिलेका यी चर्चित अनुहारहरू जति पनि छन् चर्चित अनुहारहरू, ती सबै यो एनजिओ होइन थुप्रै सङ्घ संस्थाहरूमा आबद्ध भएका, विशेष गरेर अमेरिकासँग नजिक भएका पात्रहरू जो छन्, यसमा टिओबी अमेरिकाको जो सहयोग जो भन्नु अघि हामीले चर्चा गऱ्यौँ, हामी नेपालका सुदन गुरुङ लगायतका यीहरू सबैलाई लिएर आउँदै गर्दाखेरि अमेरिकाको नीति नेपालमा यो सत्ता परिवर्तन गर्न मात्रै त इन्ट्रेस्ट छैन होला होइन, यो चिनसँग पनि जोडेर आउँछ।
हजुर, एकदमै राम्रो कुरा गर्नुभयो।
चीन र अमेरिकाको सम्बन्ध अस्ति भर्खर साउथ कोरियामा भेटघाट भयो, व्यापार व्यवसायको एग्रिमेन्टहरू पनि गरे, तर नेपालले हेर्ने नीतिमा कुनै बदलाव देखिएको छैन। यो के देख्नुहुन्छ सर यो कुरालाई चाहिँ?
यस्तो हुन्छ क्या, अब अमेरिकाको चाहिँ के छ भने सेकेन्ड इकोनोमी आज चाहिँ तपाईँको अमेरिकाले सबभन्दा आफ्नो प्रतिस्पर्धी आफ्नो चाहिँ तपाईँको चाहिँ अपोजिसनमा चाहिँ तपाईँ चिनलाई देखिरहेको छ र
दोस्रो ठुलो अर्थतन्त्र भएको देश,
चिनलाई अशान्ति बनाउने भनेको सबभन्दा ठुलो सजिलो भनेको तिब्बत, बुझ्नु भएन? यो कुरा आज होइन, 50औं वर्ष अगाडिदेखि तिब्बतलाई जब उनीहरूले लिए त्यसपछि त्यो दलाई लामालाई तपाईँको चाहिँ त्यहाँबाट भगाउन, तिब्बतमा अशान्ति गर्न सुरुदेखि नै अमेरिकनहरूले यहाँ फन्डिङ गरिरहेको हो। खम्पा विद्रोह गराए होइन, त्यो बेलामा पनि राजा वीरेन्द्रको पालामा तपाईँको सेना लगाएर अनेक गरेर चाहिँ त्यो विद्रोहलाई शान्त गरेको हो। र अहिले पनि तपाईँको तिब्बतमा अशान्ति जब जब चाइनाले चाहिँ तपाईँको चाहिँ ग्रोअप गर्छ नि, जब जब चाहिँ तपाईँको अगाडि बढ्छ, शान्ति स्थिर हुन्छ, तब तब तपाईँको चाहिँ अमेरिकनहरूले तिब्बतलाई अशान्ति गराउँछन्। त्यो सिलसिलामा तपाईँको दलाई लामालाई इन्डियामै राखिएको छ होइन। यहाँ कतिपय चाहिँ तपाईँको चाहिँ कानुनी गैर कानुनी तरिकाले चाहिँ नागरिकता बाँडिएको छ। यहाँ धेरै नै तपाईँको चाहिँ तिब्बतीहरूलाई यहाँ फन्डिङ गरेको हुन्छ र त्यो टिओबी भनेर त भनिरहेको छ त, उनीहरूले सिधै लुकाएकै छैन, त्यो फन्डिङ गरेकै छन् होइन। र त्यो फन्डिङ गर्ने सिलसिलामा अब यो चाहिँ तपाईँको जसरी सुशीला सरकारलाई दलाई लामाले चाहिँ बधाई दिएको छ र त्यो एक्टिभ भएको देखिएको छ, अहिले खोतल्दै जाँदाखेरि विभिन्न देखा परेको छ।
बधाई।
यसले त प्रमाणित गर्छ नि कि यसमा चाहिँ अमेरिकन इन्ट्रेस्ट रहेछ भन्ने कुरा त्यसलाई प्रमाणित गर्छ। अब यो दुर्भाग्य छ हेर्नुहोस्, हुन चाहिँ कुनै पनि देशमा ठुला ठुला महाशक्तिहरूले खेल्छन्, उनीहरूले खेल्न मौका पायो भने खेल्ने त हो नि, मौका नपाए के खेल्ने हो।
मौका हामी नेपालीले नै दिएको होइन।
हामीकै यहीँ एनजिओ बनाएर जो डलर खाएका हाम्रा नेपाली बिकेका बिकाउ नेपालीहरू छन्, उनीहरूले नै हो यो शक्तिहरूसँग पैसा खाने अनि उनीहरूको लागि काम गरिदिने, देशलाई कमजोर बनाउने यो तत्त्वहरू छन् यहाँ, बुझ्नु भएन? हामीले चाहिँ किन हामी राष्ट्रवादी मुभमेन्टमा छौँ भने त्यो हरेक देशमा यस्ता देशद्रोहीहरू हुन्छन्, त्यो देशद्रोहीको विरुद्धमा राष्ट्रवादीहरू पनि हुन्छन्। जनता चाहिँ सबै जनताले चाहिँ भ्रष्टाचार गरेको हुँदैन, सबै जनताले चाहिँ तपाईँको चाहिँ गलत काम गरेको राष्ट्रिय ढुकुटी खाएको हुँदैन, सबै जनताले डलर खाएका हुँदैनन्। जनता त तपाईँको चाहिँ पवित्र हुन्छ नि, हो त्यो पवित्र चाहिँ शक्तिहरूको पक्षमा राष्ट्रवादीहरू हुन्छन्। र हामीले गरेको राजनीति त्यही हो। हामीले गरेको राजनीति चाहिँ यो देशको सदाचारीको पक्षमा, यो देशभक्तको पक्षमा गरेको आन्दोलन हो हाम्रो, हामी त्यसमा लागिरहेका छौँ।
हाम्रो दुईवटा छिमेकीहरू छन् होइन। अब छिमेकीहरूसँग अलिकता तिक्तता पनि हुन्छ र नभई पनि हुँदैन। यो दुईटा छिमेकीहरूको विरुद्धमा हामीले अमेरिकालाई कति एक्सेस दियौँ जस्तो लाग्छ अहिलेसम्मको घटनाक्रम हेर्दा तपाईँलाई?
अब यता हेर्नुहोस्, हिजो राजाको पालामा तपाईँको चाहिँ हामी एकदमै असंलग्न थियौँ। हामीले दुइटै छिमेकीलाई हामीले मित्रतापूर्वक राखेका थियौँ र एउटा सीमामा थिए उनीहरू। जब यो देशमा तपाईँको चाहिँ प्रजातन्त्रको नाममा अनेक विकृतिहरू आयो, आएपछि कोही इन्डियाको लागि काम गर्ने, कोही चाइनाका लागि काम गर्ने भएर निस्किए, बुझ्नु भएन? अनि उताबाट पैसा पाए उसैको काम गर्ने, जसको पैसा पाए उसैको काम गर्न थाले। र त्यो खालको प्रवृत्ति भएको नेताहरू गएको 30-35 वर्ष यो देशको शासन सत्तामा हाबी भए। त्यसले के भयो त भन्दाखेरि देशको इकोनोमी कोल्याप्स भयो, जनताको अवस्था नाजुक भयो, जनता दरिद्र दरिद्र बनाउँदै लगे, देशमा तपाईँको चाहिँ ठुलो तपाईँको चाहिँ एउटा कुशासन निम्तियो र देश एउटा अशान्तिपूर्ण र खण्डीकरणको रूपमा चाहिँ तपाईँको चाहिँ जाने अवस्था, विखण्डनको रूपमा जाने अवस्था निर्माण गरे हेर्नुहोस्, बुझ्नु भएन? अब यसले चाहिँ तपाईँ आज देशमा चाहिँ तपाईँको चाहिँ जनता चाहिँ अधिकांश जनता देशको राष्ट्रवादी छन्, तर उनीहरूलाई चाहिँ तपाईँको चाहिँ सर्वहाराको नाममा, समाजवादको नाममा, गणतन्त्रको नाममा अनेक तपाईँको चाहिँ स्लोगान दिएर जनतालाई भ्रमित तुल्याए, बुझ्नु भएन? जब आज चाहिँ यी नेताहरू जनता दुब्लाउँदै जाने, नेता सुनिँदै जाने, मोटाउँदै जाने, बुझ्नु भएन? अनि तपाईँको जनताको चाहिँ बाबुआमा खाडीमा, अनि यी नेताका चाहिँ नेताहरू चाहिँ चिल्लो गाडीमा जब देख्न थाले, जब यिनका ठुल्ठुला उद्योग महल अनेक भित्राउन थाले, त्यसपछि जनताले विद्रोह गर्यो। विद्रोह गरेर यिनका घर एक एक गरेर खोजी खोजी जलाइए, यिनलाई लखटिए, यिनका सारा कुरा ध्वंस गरियो नि त। त्यो के हो त भन्दाखेरि अति कुनै पनि कुरा अति भइसकेपछि त्यसको चाहिँ तपाईँको चाहिँ एउटा भ्रष्ट हुन्छ होइन, त्यो रूपमा देखियो। र त्यसपछि पनि अझै यहाँ चेतेको अवस्था छैन। अझ पनि तपाईँको अनेक जाल झेल, अनेक चाहिँ नचाहिँदो जुक्ति निकालेर फेरि पनि तपाईँको यहाँभित्र तपाईँको भ्रमको खेती गरेर फेरि जनता अल्मल्याउने र शासन सत्तामा पुग्ने चाहिँ यो तपाईँको जालझेल गर्दैछन्। तर अब यो अवस्था चाहिँ अहिले यो विद्रोहपछिको अवस्थामा चाहिँ जनता चाहिँ ठ्याक्कै युटर्न भएको अवस्था छ।
यो सरकारको मन्त्री परिषदका सदस्यहरू हेर्दाखेरि, मन्त्री प्रधानमन्त्री हेर्दाखेरि त यो अझै विदेशीका दलालहरू अझै चेतेको अवस्था त देखिँदैन होइन?
त्यति पनि अवस्था छैन। फेरि यो कस्तो भने राजनीति भने चाहिँ वर्षौँ मेहनत गरेर लागेर गरेर गर्ने कुरा हो कि जनताको सेवा गरेर जनतासँग भिजेर आउने चिज हो कि यो यसरी बनाएका मन्त्रीहरूले न देशको समस्या बुझ्छन्, न समाधान गर्ने तरिका थाहा हुन्छ, न जनतालाई उनीहरूले चित्त बुझाउन सक्छन् होइन। यिनको विचित्र तपाईँको चाहिँ यिनीहरू के गर्छन्, स्टन्ट गर्छन् है। अब यो स्टन्ट गरेर जाने हुन्, अब यो सधैँ स्टन्ट चल्दैन नि त। त्यसले गर्दाखेरि यिनीबाट समाधान छैन। अब यो चाहिँ के हो भन्नुला भने समयमा नबुझ्ने, छलफल नगराउने, सर्वपक्षीय जुन एउटा गोलमेज सम्मेलनको हामीले माग गरिरहेको छौँ यो गरेर नजाने हो भने विद्रोहले अब तपाईँको बिस्तारै एउटा रूप लिन्छ।
हस्, महत्त्वपूर्ण समय र संवादको लागि सरलाई धेरै धेरै धन्यवाद।
यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।